This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Rasunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
नमस्कार। आज 2081 साल माघको 18 गते शुक्रबार। आज हिउँदो अधिवेशन संसद प्रतिनिधि सभाको बस्यो र मानिसहरू संसदमा जान, बोल्न, विरोध गर्न बडो लालायित भएका छन् र संसद बस्यो। बस्ने बित्तिकै रास्वपाका सबै सदस्यहरू उठेर गए, सबैले हेरे हेरे भए। अब आउँदैन भनेको फेरि पछि फर्के। ठिकै छ, राम्रो छ। संसदलाई त्यसरी छोड्नु हुँदैन, संसदमा बसेर मुकाबला गर्नुपर्छ, बोल्नुपर्छ। किनभने जनताको प्रतिनिधि भएर गइसकेपछि डराएर भाग्नु हुँदैन। छोड्यो भनेदेखि त लगिहाल्छ नि। यसमा पनि मतलब के भने अब यो एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार चलेको छ, उनीहरूको दुई तिहाई बहुमत छ, जे पनि पास गर्न सक्छन्। त्यस कारणले लगभग विपक्षी दलमा बसेका साथीहरूले खबरदारी चाहिँ गर्नैपर्छ, होइन त भने अप्ठ्यारो पार्न सक्छन्। अब यहाँ सन्दर्भकै कुरा लिउँ भने अहिले यसपालि संसदमा दुईटा विधेयक बडो अप्ठ्यारो किसिमको पेस भइरहेको छ। एउटा विधेयक के छ भने नेपाली नारीले यदि बच्चा जन्माइन् भने बाउको नाउँ नदिए पनि उसलाई नागरिकता दिन सकिने कानुन आउँदैछ, विधेयक आइरहेछ। अब त्यो विधेयक कति ठिक कति विधेयक भन्ने विषयमा आम चर्चा चलिरहेको छ, यो ठिक या बेठिक। एउटा विधेयक यो छ। अर्को विधेयक सञ्चार माध्यमलाई ताला लगाउने, मुखमा ताला लगाउने विधेयक, जो मैले अहिले बोल्दाखेरि विचार गर्नुपर्ने अवस्था आउँछ कि कुनै पनि सञ्जालमा, युट्युबमा, टिकटकमा वा मिडियामा सरकारको विरुद्धमा बोल्यो वा सरकारमा क्रियाशील व्यक्तिहरूको विरुद्धमा बोल्यो भने त्यसको उप मुद्दा लाग्ने, र मुद्दा पनि कस्तो लाग्ने, 5 वर्षसम्म कैद। हेर्नुहोस् त, साधारण एउटा चाहिँ मतलब के भने कुनै व्यक्तिले किटानी जाहेरी दियो भने मान्छे समातेर ल्याएर मुद्दा चलाउने र मुद्दामा 1 लाख 5 लाखदेखि लिएर 1 करोडसम्म दण्ड जरिवाना गर्ने पनि व्यवस्था भएको छ यो विधेयकमा। तर यो विधेयक कति ठिक कति बेठिक, यो दुईवटा विधेयकमा आज बोल्छु। किनभने आज भर्खरै संसद बस्यो र संसदका साथीहरूलाई पनि यो सूचना पुगोस् र उहाँहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि एउटा जानकारीको लागि मैले बताउन लागेको छु। र तपाईँहरूले कोही साथी संसद हुनुहुन्छ भने त्यो सांसदहरूलाई पुर्याउने काम गर्नुहोस् कि वास्तवमा यो विधेयकको राम्रो पक्ष वा नराम्रो पक्ष यो हो र त्यसबारेमा तपाईँहरू बोल्नुपर्छ। राष्ट्रलाई चाहिँ नि र समाजलाई घात गर्नु हुँदैन। र तपाईँहरू अहिले प्रतिनिधि हुनुहुन्छ, जनताबाट चुनिएर आएको, तपाईँहरूलाई बोल्ने अधिकार छ र पास गर्ने अधिकार छ, फाइल गर्ने अधिकार छ। त्यो कुरो बारेमा तपाईँहरूले बोल्नुपर्छ। यही विषयमा मैले अहिले तपाईँलाई अलिकति सूचना गरौँ भनेर मैले बोल्न खोजेको हो। त पहिलो चाहिँ नि के हो भने एउटा नागरिकता विधेयक आउँदैछ। जस्तो एउटा लेडीले बाउको नाम नराखिकन आफ्नो बच्चा जन्माएको बच्चालाई नागरिकता दिन सकिने प्रावधान आएको छ। अब यहाँ कुरो के आयो भने पहिले पहिले चाहिँ नि के थियो भने हाम्रो लाउरे प्रवृत्ति भन्दाखेरि लोग्ने मान्छे मात्रै लाउरे जान्थे, पूर्व पश्चिम उत्तर दक्षिणका सबै मान्छेहरू जान्थे, आउँथे, पैसा कमाउँथे, ल्याउँथे, श्रम बेच्थे, ल्याउँथे। अब अहिले महिलाहरू पनि जान थालेका छन्। तपाईँहरूलाई थाहा छ अहिले सरकारले खुला गर्यो। जस्तो इजरायलमा डोमेस्टिक काम गर्ने, गृह कार्य गर्नेको लागि मान्छे पठाएको छ। त्यसै गरिकन मध्यपूर्वमा भन्नुहोस् अथवा खाडीको मुलुकहरूमा पनि अहिले घरमा काम गर्ने हेल्परहरू पठाइराखेको छ। अनि अर्को टेक केयर गर्ने, बिरामी टेक केयर गर्ने त्यस्तो किसिमको महिला पठाइरहेको छ, नर्सहरू पठाइरहेका छ र विभिन्न मतलब के भने पेसामा आबद्ध भएका नारीहरूलाई पठाएको छ। अहिले लोग्ने मान्छे र आइमाई बराबर त होइन, लोग्ने मान्छेभन्दा अलिक कमै जान्छन्, तर जान्छन्, गएका छन्। अब ती व्यक्तिहरू कुनै कारणवश कुनै पुरुषसँग लसपस गरे भने गर्भिणी हुन्छन्। अब त्यो गर्भिणी मान्छेले पछि मात्रै थाहा हुन्छ, 3-4 महिनापछि थाहा हुन्छ। अब त्योलाई एबोर्सन गर्दा कानुनले मिल्दैन कति ठाउँमा, जस्तो अब मुस्लिम कन्ट्रीमा एबोर्सन गर्न पाइन्न, हुँदैन। अब त्यो एबोर्सन गर्ने अवस्था पनि सिर्जना हुँदैन, परिपक्व हुँदै जान्छ। त्यसपछि त नेपालै आउनु पर्यो फर्केर। अनि नेपालमा बच्चा जन्मियो, अब त्यो बच्चाको चाहिँ नामाकरण कसरी गर्ने, नागरिकता कसरी दिने हो, त्यो समस्याले गर्दा अब जेसुकै कुनै पनि मात्रै नारीले लोग्ने देखाउन पर्दैन अब नागरिकता लिँदा, त्यस्तो किसिमको कानुन आउँदैछ। अब यो भन्नुपर्दा बडो गजब लाग्छ। हामीले अब नारीहरूलाई विरोध गरे जस्तो नि भयो। नारी सशक्तिकरणका आवाज उठाउने, आवाज बुलन्द गर्ने मान्छेहरूले त भन्छन् ओहो हो त ठिक छ त, उसको पनि अधिकार हो नि, आमाले आफ्नो बच्चा जन्माई, जोसुकै लोक बाउ होस् न, बाउसँग के मतलब हो र, आमाले त जन्माइन्, आमा नेपाली हो भने त पाउनुपर्छ नि भन्ने पनि आवाज बुलन्द गर्ने धेरै मान्छे छन्। र त्यो आवाज बुलन्द गर्नेमा विदेशी चाहिँ एनजिओ आइएनजिओले पैसा दिएर आवाज बुलन्द गराएको छन्। तर यो व्यवस्था ठिक या बेठिक भन्ने विषयमा अब एकछिन तर्क गरौँ। ल ठिक छ, यतिखेर त ठिक छ, ह्युमेनिटीको कारणले गर्दा एउटा दुईवटा छिटपुट भएको आज हामी 3 करोड नेपाली छौँ, 10-20 जना त्यस्तो भयो भने केही फरक पर्दैन। ठिक छ, आमाले जन्माइन्, जानेर गरिन्, नजानेर गरिन्, लसपस गरिन्, गर्भिणी भएर आइन् र तिनलाई चाहिँ पाउनुपर्छ। किनभने त्यो कहाँ जाने त अब? अरबमा जाने, मुस्लिमको लोग्ने हो भनेर उसले देखाउनै पनि सक्दिनँ। अनि उहाँ चाहिँ नागरिकता पनि पाएन भने त्यो बच्चा त निश्चित रूपमा नेपालीले सम्हाल्नुपर्छ, नेपालको आमाले जन्माएपछि। तर यो अब खेती नै भयो भने के गर्ने? यहाँनिर सबभन्दा ठुलो समस्या। ठिक छ, अहिले 2-4 वर्ष त केही फरक पर्दैन, पछि अन्ततोगत्वा अहिले यसै गरी जसरी चाहिँ मतलब के भने महिलाहरू मतलब के भने विदेशमा गएर काम गरिरहेका छन्, ती महिलाहरूले भटाभट चाहिँ मतलब के भने गर्भिणी भएर आए र यहाँ चाहिँ जन्मे र तिनीहरूलाई बच्चालाई चाहिँ नागरिकता दिनु पऱ्यो भने अनि भोलिको समाज कस्तो हुने? अफ्रिकाबाट जन्मेका, अफ्रिकनबाट जन्मेका काला, युरोप र अमेरिकाबाट जन्मेका खैरा गोरे, अनि चिनबाट जन्मेका मान्छे चिनिया जस्ता, अनि अरबबाट जन्मेका मान्छे अरब जस्ता, अनि भारतका मान्छेहरू भारतीय जस्तो। हेर्नुहोस् त, अनि भोलिको दिन कस्तो हुने होला हाम्रो समाज? नेपाली रहन्छन्, नेपाली नागरिक त हो तर नेपाली रहन्छन्? रहँदैनन्। नेपाली संस्कार हुन्छ? रहँदैन। संस्कृति हुन्छ? रहँदैन। अनि अब त्यो बाहुनको छोरी छ, उसले मतलब के भने मेरो छोरालाई बाहुन बनाउँछु भनेर चाहिँ मतलब भनिदिनु भने बाहुन बनाउनु सक्छ सक्दैन? उसले वर्तमान गर्न सक्छ सक्दैन? समाजले स्वीकार्छ कि स्वीकार्दैन? कि सरकारले नै यसलाई वर्तमान गराऊ, बाहुनको छोरी भएको बाहुनको छोरो भएको हुनाले वर्तमान गराऊ भनेर कानुन लेख्नु पऱ्यो। त्यो कानुन लेख्न सक्दैन, किनभने वर्तमान गर्ने, बिहा गर्ने आफ्नो रीतिस्थिति, यो मतलब के भने धार्मिक कृत्य, त्यसको बेग्लै नियम छ जो कानुनले चाहिँ बाध्य गर्न सक्दैन। त्यसैले भोलिको समाज कस्तो हुने त अब भन्दाखेरि 50 वर्षपछि यो चाहिँ मतलब के भने यो अमेरिकातिर भन्थ्यो नि बास्टर सन, बास्टर सन भनेको बाउ नभएको सन्तान भनेको एकदम गाली हो वास्तवमा। 100 वर्ष अगाडिसम्म यो गाली थियो, तर अहिले उनीहरूको पचिसक्यो। त्यस्तै बास्टर सनले नै त्यहाँ चाहिँ मतलब के भने नेतृत्व ल्याएको छ, बास्टर सन नै मतलब न्यायाधीश भएका छन्, बास्टर सन नै प्रतिनिधि सभाका सदस्य भएका छन्, सिनेटका सदस्य भएका छन्, मन्त्री भएका छन्, राष्ट्रपति भएका छन्। उनीहरूको त त्यो मिक्स कल्चर भइहाल्यो, उनीहरूको के भयो। तर हामी नेपाली एउटा सानो चाहिँ देश, आफ्नो परम्परा रीतिस्थिति र संस्कृति बोकेर एउटा संसारमा चिनिएको मान्छे, त्यसको त सबै समाप्त हुने हो नि त, संस्कृति समाप्त हुने हो। त्यो अहिले होइन, 50 वर्षपछि हुन्छ अथवा 100 वर्षपछि हुन्छ। हामीलाई हाम्रो पुर्खाले नबिगारिकन जस्ताको तस्तै नेपाली छोडेर गएको थियो। अब भोलि हामीले हाम्रो समाज कस्तो बनाउने त भन्दाखेरि विकृत समाज, विभिन्न किसिमका मान्छेहरू, विभिन्न वर्ण र जातका मान्छेहरू, विभिन्न सोच र चाहिँ मतलब के भने आयामका चाहिँ मान्छेहरू चाहिँ हाम्रो समाजमा फिजियो भने के होला?
यो एउटा जटिल प्रश्न मैले तपाईँहरूलाई राखेँ। तपाईँहरूले सुनिसकेपछि हाम्रा सांसद महोदयहरूलाई निश्चित रूपमा तपाईँले खबर गर्नुपर्छ कि ए भएन है, यो विधेयक त पास गर्नु हुँदैन भन्नुपर्छ। तर त्यसो भन्दा फेरि केही महिलाहरूलाई, महिला अधिकारकर्मीलाई चोट पर्छ, किनभने उनीहरूले यो गर्नुपर्छ र गर्नुपर्छ भनेर यिनीहरूले पैसा खाइरहेका छन्। अच्छा, एकतिर अब अर्को बहुत महत्त्वपूर्ण कुरा छ। अब अहिले सरकारले यस्तो एउटा विधेयक ल्याएको छ जो मुखमा ताला लगाउने, झ्याप्पै ताला, बोल्नै नपाइने, मौलिक अधिकार छ। संविधानले चाहिँ मतलब आफ्नो विचारको स्वतन्त्रता दिएको छ, मैले बोल्न पाउँछु जसरी अहिले मैले बोलिरहेको छु। तर मैले बोल्दा बोल्दै सरकारलाई आक्षेप लगाउने कुरा गरेँ भने मलाई भोलि मुद्दा चल्छ, मेरो मुख बन्द गर्ने कानुन आउँदैछ। अथवा कुनै पनि सञ्चार माध्यमद्वारा कुनै पनि मिडियाले कसैलाई लान्छना लगाएर कसैलाई चाहिँ हट गर्ने गरिकन या मतलब के भने कसैको इज्जत आबुर निकाल्ने किसिमबाट बोल्नु हुँदैन। अब यो त माने त जे पनि लगाउन सकिन्छ। अब मैले अहिले बोलेँ यही कुरा कि विधेयक ल्याएको छु, त्यो विधेयक पास गर्नु हुँदैन भन्यो भने ए विधेयकको विरोध गर्ने भनौँ, मलाई पनि भोलि मुद्दा चलाउन सक्छ। त्यो किसिमको एउटा कानुन आउँदैछ। त्यो चाहिँ के हो भने मिडियाहरूमा वा सञ्चार माध्यमको द्वारा कसैले पनि कसैलाई गाली गलोच वा नराम्रो किसिमबाट बोल्न भन्न वा त्यस्तो किसिमको चाहिँ मतलब के नक्सा फोटो राख्न नपाउने, राख्यो भने 5 वर्षसम्म कैद, 1 करोडसम्म जरिवाना। हेर्नुहोस् त, सानो हो। अब नेपालमा 1 करोड रुपियाँ तिर्ने सञ्चार माध्यमको को होला र? बिचरा 2-4 लाख र 8-10 लाख रुपियाँ मात्र हुन्छ, अथवा 20-50 हजार रुपियाँ कमाएर चाहिँ मतलब के भने घर चलाएर चाहिँ पढाउनु पर्छ, पढ्नुपर्छ भने त्यस्तो सञ्चार माध्यमको मतलब काम गर्ने एउटा पत्रकारहरूलाई वा अधिकारकर्मीलाई वा बोल्ने व्यक्ति हामी जस्तालाई भोलि मुखमा ताला बन्द गर्नु त्यो ल्याउँदैछ त्यो विधेयक। त्यो विधेयक पास भयो भनेदेखि त भोलि एक किसिमको कुनै पनि मतलब मिडियामा चाहिँ मतलब के भने कसैले केही बोल्नु पाउँदैन, लान्छना लाग्ने गरी। सूचना मात्र गर्ने हो भने त सूचना गर्न पाइहाल्छ, तर यो मान्छेले अमुक मान्छेले अमुक ठाउँमा यति चाहिँ घुस खाएर यो गण्डकी बेच्यो वा कर्णाली बेच्यो वा मतलब के भने फलानु चाहिँ मतलब के भने होटल बेच्यो या उद्योग बेच्यो भन्ने पनि पाइएन। किनभने त्यो भन्ने बित्तिकै त भोलि त कारवाही गर्ने मतलब कुरा आउँछ। किन सम्बन्धित निकायले भनेमा मात्र, जस्तो भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गर्यो पनि भन्न पाइन्न। भ्रष्टाचार गर्यो भनेर त अख्तियारले मात्रै बोल्न पाउँछ या सिडिओले मात्रै बोल्न पाउँछ, अन्य अरूले बोल्नै पाउँदैन भनेपछि त कसैले कसैलाई भ्रष्टाचार गर्यो भने पनि बोल्न पाइएन। अब कस्तो किसिमको राज यिनीहरूले सिर्जना गर्न खोज्यो त भने मनपर्दो तानाशाही अथवा राणाशाही अथवा जङ्गबहादुरको पारा। पञ्चायतभन्दा अब डेन्जर छैन मतलब के शासन व्यवस्था आउन थालेको छ। यो सबैले सतर्क हुने बेला भएको छ र म विनम्र अनुरोध गर्छु कि यो विधेयकलाई कुनै हालतले संसदमा पास गर्न दिनु हुँदैन। दुईटा विधेयक आएका छन्, त्यो हाम्रो विपक्षमा छन्। एउटा महिलाको बच्चालाई कुनै हालतले पनि मतलब के भने नेपाली नागरिक बनाउने एउटा विधेयक, त्यसले पनि एउटा समस्या पैदा गर्छ भोलिको नेपाली समाजमा 50 वर्षपछि, 100 वर्ष, 100 वर्षपछि। र यो सञ्चार माध्यममा मतलब के भने मुखमा ताला लगाउने वा लेख्नमा बोल्नमा ताला लगाउने विधेयक पनि पास हुनु हुँदैन भन्ने मेरो भनाइ छ। यसमा तपाईँहरूले सहयोग गर्नुहोला, बढी से बढी मान्छेलाई जानकारी दिनुहोला र यो सरकारको चाहिँ तानाशाही प्रवृत्तिलाई निस्तेज गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। हस्, धन्यवाद।
Sponsored by Protective Micro Insurance in partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com, अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasales, Charm in the Jungle Farm, Panauti, Kavre.